नेपालले झेली गरेर साफ च्याम्पियनसिप सेमिफाइनलमा भारतलाई हराएको भन्दै नेपाली खेलाडी विरुद्ध भारतले दियो उजुरी, देशभर मचियो हंगामा। चीनले तीव्र गतिमा आणविक हतियार बढाउँदै लगेको गोप्य जानकारी भयो सार्वजनिक। आगामी 6 वर्षभित्र चीनले आणविक हतियारको संख्या 1000 पुर्याउने दाबी। उत्तर कोरियाले 10,000 सैनिक रुसमा पठाएको अमेरिकाको दाबी। अर्को महिनाबाट सबै सैनिक युक्रेन विरुद्धको युद्धमा सामेल हुने। चर्चित हास्य कलाकार सुरज चापागाई बान्द्रेले नयाँ सिरियल मेरी आम्मै ल्याउँदै कहिले आउँदैछ त नयाँ अङ्क? यसबारेको जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित कैयौँ शीर्ष नेताहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परियो उजुरी। उजुरी पर्नुको कारण यस्तो। सभापति रवि लामिछानेको रिहाईको माग गर्दै कार्यकर्ताले लगाउँदै सरकार विरुद्ध चर्को नारा। उपसभापति डीपी अर्यालले भने प्रधानमन्त्री र गृहमन्त्रीसँग बालुवाटारमा भेटघाट गर्दै। बालुवाटार घेर्न जाँदा पक्राउ परेका रासोपाका 51 जना नेता तथा कार्यकर्ता रिहा। रविको नाममा स्वर्ण लक्ष्मीबाट दुई पटक यति रकम गएको प्रहरीको दाबी। र हसन नसरल्लाहको मृत्युपछि हमासले चुनियो नयाँ प्रमुख। चिनिया राष्ट्रपति सी जिनपिङले दिएको निम्तोमा कहिले जाँदैछन् त नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा? यसबारेको समाचार। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय फुटबल सङ्घ आइएफएफले साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले 1 घण्टाभन्दा बढी समय खेल रोकेको भन्दै उजुरी गर्ने भएको छ। खेल भएको भोलिपल्ट एआइएफएफले साफमा उजुरी गर्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आइतबार राति भएको खेल रेफ्रीको विवादास्पद निर्णयका कारण नेपालले खेल्न नमानेपछि करिब 1 घण्टा रोकिएको थियो। रेफ्रीको निर्णयलाई लिएर दर्शकले मैदानमा बोतलहरू प्रहार गरेका थिए। पुनः सुरु भएको खेलमा गोल गर्दै नेपालले खेललाई टाई ब्रेकरमा पुर्याएको थियो। त्यसपछि नेपाल टाई ब्रेकरमा 4-2 गोलले विजयी भएर फाइनलमा पुग्यो। खेल रोकिनु अघि भारत 1 गोलले अगाडि रहेको थियो भने नेपाल 10 खेलाडीमा सीमित रहेको थियो। आफ्नै पक्षको रेफ्रीले विवाद झिक्दै खेलमा झ्याल्टी गर्न खोजेपछि विवाद भएको थियो र खेल 1 घण्टा रोकिएको थियो। सधैँ नेपाल विरुद्ध जित हात पारिरहेको भारतले यो पटक नराम्ररी हार्न पुगेपछि नेपालले झेली गरेको भन्दै उजुरी दिने निर्णय गरेको हो। चीनले तीव्र गतिमा आफ्ना आणविक हतियारहरू बढाउँदै लगेको छ र आगामी 6 वर्षमा यसको संख्या 1000 नाग्ने रिपोर्ट सार्वजनिक भएको छ। अमेरिकी रक्षा गुप्तचर एजेन्सीले यस्तो रिपोर्ट सार्वजनिक गरेको हो। अमेरिकी एजेन्सी न्युक्लियर च्यालेन्जको शीर्षकको प्रतिवेदनमा चीनले नयाँ आणविक क्षमताको सम्पूर्ण श्रृङ्खला विकास गरिरहेको उल्लेख गरेको छ। यसमा सबैभन्दा ठूलो आणविक मिसाइल साइलोको निर्माण पनि समावेश रहेको छ। द विकको रिपोर्ट अनुसार चीनले आफ्नो रणनीतिक महत्वाकांक्षा र सुरक्षा हितका लागि आणविक हतियारको आधुनिकीकरण गरिरहेको छ। चीनले जुन हतियारमा काम गरिरहेको छ त्यसमध्ये परमाणु मिसाइलमा विशेष ध्यान दिएको छ। यसमा ग्राउन्ड मोबाइल पनडुब्बीबाट प्रक्षेपित हतियारहरू, परमाणु सक्षम हाइपरसोनिक ग्लाइड वाहन क्षमताहरू समावेश रहेको छ। प्रतिवेदनमा भनिएको छ, चीनले आफ्नो आणविक हतियारको भण्डारलाई तीव्र गतिमा विस्तार गरिरहेको छ। यसले अर्को दशकमा यथास्थितिलाई स्थिर बनाउने सम्भावना रहेको छ, किनकि यसले नयाँ प्रणालीहरूको प्रयोगको लागि अवधारणाहरू विकास गर्दछ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार सन् 2030 सम्ममा चीनको परमाणु हतियारको भण्डार दोब्बर हुने अनुमान गरिएको छ। बेजिङको आणविक भण्डारमा हाल 500 भन्दा बढी परिचालन परमाणु वारहेड रहेका छन्। प्रतिवेदनले अनुमान गरेको छ कि चीनसँग सन् 2030 सम्ममा 1000 भन्दा बढी परिचालन आणविक हतियारहरू हुनेछन्, जसमध्ये अधिकांश महादेशीय अमेरिकामा पुग्न सक्ने प्रणालीहरूमा तैनात हुनेछन्। रिपोर्टमा भनिएको छ कि चीनले आइसिबिएम रेज आणविक सशस्त्र एचजीभीहरू सहित आफ्नो शस्त्रागारमा आफ्नो आणविक भण्डारणमा पूर्ण रूपमा नयाँ आणविक क्षमताहरू प्रस्तुत गर्न काम गरिरहेको छ, जसमध्ये केहीलाई निकट भविष्यमा फिल्ड गर्नेछ यदि पहिले फिल्ड गरिएको छैन भने। स्विडेनको think tank Stockholm International Peace Research इन्स्टिच्युटले यस वर्षको जुनमा एउटा प्रतिवेदनमा चीनसँग 500 आणविक वारहेड रहेको बताएको थियो। जनवरी 2030मा चीनसँग 410 आणविक हतियारको भण्डार रहेको थियो, तर एक वर्ष अर्थात् जनवरी 2024मा ती सङ्ख्या बढेर 500 पुगेको अनुमान रहेको छ। प्रतिवेदनमा अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलले आफ्ना आणविक हतियारको भण्डारणलाई निरन्तर आधुनिकीकरण गरिरहेका छन्। रिपोर्टका अनुसार जनवरी 2024मा विश्वमा 12,221 वारहेडहरू रहेका छन्, जसमध्ये 9,585 हतियार सम्भावित प्रयोगका लागि स्टकमा राखिएको छ। प्रतिवेदनका अनुसार रुस र अमेरिकासँग विश्वको कुल परमाणु हतियारको 90% भण्डारण रहेको छ। दुवैको आणविक हतियारको सङ्ख्या 5,000 भन्दा बढी रहेको छ। रुस र अमेरिकापछि चीन आउँछ, तर रुस र अमेरिकाको तुलनामा चीनको हतियारको भण्डार निकै सानो रहेको छ। उत्तर कोरियाले तालिमका लागि 10,000 जना सैनिक रुसमा पठाएको अमेरिकाले दावी गरेको छ। उत्तर कोरियाले तालिमका लागि सैनिक रुसमा पठाएको र सम्भवतः केही हप्तामै युक्रेन विरुद्ध लड्ने सम्भावना रहेको अमेरिकाले बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यस्तै उत्तर कोरियाले रुसमा सैनिक पठाएको प्रति दक्षिण कोरियाले चेतावनी दिँदै यो तीव्र तैनाथीले महत्त्वपूर्ण सुरक्षा खतरा उत्पन्न गरेको बताएको खबरमा उल्लेख रहेको छ। दक्षिण कोरियाले युक्रेन विरुद्ध लड्न लामो समयदेखि उत्तर कोरियाले रुसलाई आणविक हतियार पठाएको आरोप लगाउँदै आएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले जुनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेपछि उसले ठूलो सङ्ख्यामा सैनिक तैनाथ गर्न थालेको दक्षिण कोरियाको आरोप रहेको छ। उत्तर कोरियाले सैनिक पठाएको अस्वीकार गरेको छ। यद्यपि गएको हप्ता सरकारी मिडियामा उत्तर कोरियाली उपविदेश मन्त्रीले यस्तो तैनाथी भएमा यो अन्तर्राष्ट्रिय कानुन अनुरूप हुने बताएकी थिइन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उत्तर कोरियाले चाँडै रुसी भूमिमा 12,000 जनासम्म सैनिक पठाउन सक्ने चेतावनी दिएका छन्, जबकि अमेरिकी राष्ट्रपति जो बाइडेनले यो तैनाथीलाई अत्यन्त खतरनाक भन्दै आलोचना गरेका छन्। टेलिसिरियल मेरी बादशाहीबाट चर्चामा आएका कलाकार सुरज चापागाई बान्द्रेले नयाँ सिरियल ल्याउने भएका छन्। बान्द्रेले ल्याउन लागेको सिरियल मेरी आमै हो। आगामी शनिबार कार्तिक 17बाट उक्त सिरियलको प्रसारण हुने उनले बताएका छन्। अहिले बान्द्रे सहितको टिम छायाङ्कनमा व्यस्त रहेको छ। उनी भन्छन्, तिहारमा उपहार स्वरूप दर्शकलाई सिरियल दिने प्रयास गरेको छु। यो सिरियल बान्द्रेकै लेखन र निर्देशन रहने बताइएको छ। यस सिरियलमा मेरी बादशाहीकी मैया सुनिता गौतमको पनि अभिनय रहनेछ। मेरी बादशाहीमा बान्द्रे र मैया दिदी भाइको भूमिकामा रहेका थिए। बान्द्रेका अनुसार उनको नयाँ सिरियल आफ्नै युट्युब च्यानल बान्द्रे नारायणबाट प्रसारण हुनेछ। हरेक शनिबार 7:30 बजे प्रसारण हुने उनले जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित माओवादी नेता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अध्यक्ष प्रचण्ड सहित माओवादी नेताहरू वर्षमान पुन, जनार्दन शर्मा, पूर्व उपराष्ट्रपति समेत रहेका नन्दकिशोर पुन, चक्रपाणी खनाल, सन्तु दराई, सुकबहादुर रोका, धनबहादुर मास्के, एमबहादुर अधिकारी, तेजबहादुर ओली, गणेशमान पुन, कालीबहादुर खाम र महेन्द्रबहादुर शाही विरुद्ध युवराज सफलले अख्तियारमा उजुरी दिएका हुन्। उनीहरू विरुद्ध लडाकु शिविरमा भएको भ्रष्टाचार उप छानबिन गरी आवश्यक कारबाही गर्न उजुरीमा माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले राजनैतिक भेटघाट बाक्लो बनाएका छन्। सभापति रवि लामिछानेको मुद्दामा छलफल गर्न अर्यालले प्रधानमन्त्रीदेखि गृहमन्त्रीलाई सम्म भेट गरेका छन्। उपसभापति अर्याल दिउँसो सडकमा लामिछानेको बचाउ र सरकारको विरोधमा आन्दोलन गर्ने र साँझ भने सरकारी अधिकारीलाई भेट गरिरहेका छन्। उपसभापति अर्यालले आइतबार सभापति रवि लामिछानेको रिहाईको लागि वातावरण बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। रासोपाका नेताहरूले सडकमा भने सरकार विरुद्ध चर्को नारा लगाइरहेका छन्, तर शीर्ष नेताहरू भने लामिछानेलाई रिहाई गरिदिन आग्रह गर्दै नेताहरू भेटिरहेको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार अर्यालले 2 दिनअघि प्रधानमन्त्री ओलीसँग भेट गरेका थिए। साँझ प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका अर्यालले रविलाई छुटाउने वातावरण बनाइदिन आग्रह गरेका थिए। स्रोतका अनुसार अर्यालले प्रधानमन्त्री ओलीसँग तपाईँले नै हुर्काइदिएको पार्टी हो, भोलिका दिनमा तपाईँले भनेअनुसार नै हुन्छ, अहिले रविलाई छुट्ने वातावरण मिलाइदिनु पर्यो भन्दै आग्रह गरेका थिए। प्रधानमन्त्री ओली भने त्यतिबेला अर्यालको आग्रहमा ओलीले तत्काल केही गर्न नसकिने जवाफ दिएका थिए। स्रोतका अनुसार ओलीले अहिले मुद्दा फिर्ता लिने अवस्था पनि छैन, मुद्दा अदालती प्रक्रियामा प्रवेश गरिसकेकाले केही गर्न सकिँदैन भनेर जवाफ दिएका थिए। अर्यालले ओलीसँग मात्र होइन, गृहमन्त्री रमेश लेखकसँग पनि भेटेका थिए। उपसभापति अर्यालले सोमबार साँझ गृहमन्त्री लेखकसँग भेट गरेर लामिछानेको मुद्दाको विषयमा छलफल गरेका थिए। मन्त्रालयमा नै भएको भेटमा लामिछानेलाई छुटाउने वातावरणका लागि आग्रह गरेका थिए। लेखकलाई भेट्नु अघि प्रधानमन्त्री ओलीलाई भेटेका थिए।
काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा भएको रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रहरी वृत्त कालीमाटीको फाइल भद्रकालीमा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाइएको छ। 2645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबारे अनुसन्धान भइरहेको काठमाडौँका एसएसपी बसन्त रजौरीले बताएका छन्। उनले भनेका छन्, कालीमाटी वृत्तमा दर्ता भएको थियो, हामीले सो फाइल प्रेसरमा पुर्याएर अनुसन्धान थालेका छौँ। 27,000 बचतकर्ता रहेको स्वर्णलक्ष्मीबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पनि दुई पटक ऋण लिएको तर फिर्ता नगरिएको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार जीवी र रविले संयुक्त नाममा ऋण लिएका छन्। 2078 भदौ 4मा उनीहरूले फोर व्हीलर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गरिएको भेटिएको छ। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको बताइएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,78,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट भेटिएको छ। गैर कानुनी रूपमा रवि र जीवी सहितको नाममा प्रवाह भएको लोनको 35 थान भाउचर प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मीबारे अनुसन्धान गरेका प्रहरी वृत्त कालीमाटीका एकजना अधिकृत भन्छन्, रवि लामिछानेको नाम समेत भएको 35 थान भाउचर बरामद गरेका छौँ। इजरायली आक्रमणमा हसन नसरल्लाहको मृत्यु भएको 32 दिनपछि हिजबुल्लाहले नयाँ प्रमुख घोषणा गरेको छ। मंगलबार नइम कासिमलाई संगठनको जिम्मेवारी हस्तान्तरण गरिएको छ। नइमभन्दा पहिले नसरल्लाहका भाइ हासिम सैफुद्दिनको नाम हिजबुल्लाह प्रमुख बन्ने दौडमा अगाडि रहेको थियो, तर उनको पनि इजरायली हवाई आक्रमणमा मृत्यु भएको थियो। उनको मृत्युको पुष्टि इजरायलका प्रधानमन्त्री नेतान्याहुले नै गरेका थिए। हिजबुल्लाहले जारी गरेको विज्ञप्तिमा कासिमले सधैँ संगठनको सिद्धान्तको पालना गरेकाले उनलाई यो पदका लागि चयन गरिएको बताइएको छ। कासिम संगठनमा नम्बर 2 मा रहेका थिए। नसरल्लाहको मृत्युपछि कासिमले लेबनानका जनतालाई सम्बोधन गरेका थिए। युएईको मिडिया हाउस इरेम न्युजका अनुसार उनी इरानमा बस्दै आएका छन्। कासिमले अक्टोबर 5मा बेरुत छाडेका थिए। उनलाई इरानका विदेश मन्त्रीको विमानमा लगिएको थियो। मिडिया रिपोर्टका अनुसार इरानका नेताहरूले इजरायलको डरले कासिमलाई लेबनानबाट निकालेका थिए। कासिमको जन्म सन् 1953मा लेबनानको काफर किल्ला गाउँमा भएको थियो। सन् 1970मा कासिम लेबनानमा सिया अलम आन्दोलनको हिस्सा बनेका थिए। आलमको काम सियाहरूको अधिकारको लागि लड्नु रहेको थियो। कासिम पछि 1980को दशकमा हिजबुल्लाह आन्दोलनमा संलग्न भए र संगठनका संस्थापक सदस्य समेत भएका थिए। कासिमले दशकौंदेखि बेरुतमा धार्मिक शिक्षा दिइरहेका छन्। कासिम सन् 1991मा हिजबुल्लाहका उपमहासचिव बनेका थिए। उनी हिजबुल्लाहको सुरा काउन्सिलका सदस्य पनि हुन्। बालुवाटार घेराउ गर्न जाँदा आज मंगलबार दिउँसो पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सहित 51 कार्यकर्तालाई प्रहरीले साँझ छोडेको छ। दुई तिहाई सरकारको राजनैतिक प्रतिशोध र दम्भको स्रोत खोज्न भन्दै बालुवाटार पुगेका सांसद अशोक चौधरी सहित 51 जनालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले सबैजनालाई छाडिएको जानकारी दिएका छन्। निषेधित क्षेत्र तोड्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यता रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारले आफूहरू विरुद्ध दमन गरेको बताएका छन्। कानुन बमोजिम विरोध प्रदर्शन गर्न जाँदा राज्यले नागरिकको हकहित संरक्षण गर्नु, हस्तक्षेप नगर्नु र बल प्रयोग नगर्नु राज्य र राज्यका अङ्गहरूको कर्तव्य हुने भन्दै मंगलबार रासोपा नेता र कार्यकर्तालाई पक्राउ गरेको आरोप लगाए। रासोपा केन्द्रीय सदस्य तथा काठमाडौँ उपत्यका आन्दोलन संयोजक तथा केन्द्रीय सदस्य पुकार बम सांसद अशोक चौधरी र केन्द्रीय सदस्य रामकृष्ण भट्टराई, रासोपा काठमाडौँका सभापति प्रदीप विष्ट, रासोपा ललितपुरका सभापति बुद्धरत्न महर्जन सहित 51 जना गिरफ्तार भएका उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र भ्रष्टाचार विरुद्ध केही दिनदेखि काठमाडौँ सहित देशका विभिन्न ठाउँमा शान्तिपूर्ण प्रदर्शन गर्दै आइरहेको छ। चीनको राज्य परिषदले देशमा द्रुत रूपमा घट्दो जन्मदरको बीचमा बाल जन्म मैत्री समाज बनाउन र बच्चा जन्माउन सहयोग गर्न नयाँ उपायहरू प्रस्ताव गरेको छ। सिन्हा समाचार एजेन्सीका अनुसार यी उपायहरूबारे विवरण र बाल हेरचाह सेवाहरूलाई सुदृढ पार्ने, शिक्षा, आवास र रोजगारीलाई समर्थन गर्ने र विवाह र बच्चा जन्माउने वरपरको नयाँ संस्कृतिको प्रवर्धनमा केन्द्रित रहेका छन्। चीनको शिक्षा मन्त्रालयको तथ्याङ्कलाई उद्धृत गर्दै साउथ चाइना मर्निङ पोस्टको प्रतिवेदनले सन् 2023मा देशमा किन्डरगार्टनको सङ्ख्या 14,808 रहेकाले घटेर कुल सङ्ख्या 2,74,400मा झर्ने बताएको छ। यो लगातार दोस्रो वार्षिक गिरावट हो, जसले चीनको घट्दो जन्मदरलाई बताउँछ। चीनको जनसङ्ख्या लगातार दोस्रो वर्ष 20 लाखभन्दा बढीले घटेर सन् 2023मा 1 देखि 4 अर्ब पुगेको छ, जसमा 90 लाख जन्म मात्रै भएको छ। सन् 1949मा रेकर्ड राख्न थालिएपछिको यो सबैभन्दा कम सङ्ख्या हो। चीनले अहिले दोहोरो जनसाङ्ख्यिकीय चुनौतीको सामना गरिरहेको छ। जन्मदर र प्रजनन दरमा कमीसँगै वृद्ध जनसङ्ख्या पनि तीव्र गतिमा बढिरहेको छ। सिन्हा समाचार एजेन्सीका अनुसार सन् 2023को अन्त्यसम्ममा चीनमा 60 वर्ष वा सोभन्दा माथिका करिब 30 करोड मानिस रहेका थिए, जुन सङ्ख्या 2035सम्म 40 करोड र 2050सम्ममा 50 करोड पुग्ने अनुमान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 अर्थात् 2 डिसेम्बरमा चीनको राजधानी बेजिङ जाने उच्च स्रोतले बताएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार मङ्सिर 17 देखि 20 सम्म प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको छ। पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भेट भएको थियो। सोही बेला चिनिया विदेश मन्त्री यीले डिसेम्बर पहिलो साता चीन भ्रमण हुने र सो समयमा अन्य कार्यक्रम नपार्न प्रधानमन्त्री ओलीलाई भनेका थिए। नेपाल फर्किएपछि प्रधानमन्त्री ओलीले पार्टीका उच्च अधिकारीहरूसँग आफ्नो चीन भ्रमणको बारेमा अनौपचारिक छलफल गरेका थिए। एमाले उच्च अधिकारीहरूले चीन भ्रमण गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएका थिए। चिनिया विदेश मन्त्री यी राष्ट्रसङ्घको महासभाबाट बेजिङ फर्किएपछि राष्ट्रपति सीसँग ओलीको भ्रमणबारे छलफल भएको थियो। त्यस लगत्तै बेजिङमा रहेको चिनिया विदेश मन्त्रालयले नेपालमा रहेको चिनिया दूतावासलाई प्रधानमन्त्री ओलीको भ्रमणबारे औपचारिक पत्र पठाएको थियो। दशैं अगावै नेपालका लागि चिनिया राजदूत छन सोङले प्रधानमन्त्री ओलीलाई चीन भ्रमणबारे राष्ट्रपति सीले पठाएको निमन्त्रणा पत्र दिएको स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएसँगै तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीन जाने तयारीमा रहेका छिन्। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भनेका छन्, प्रधानमन्त्रीज्यूको चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्रीज्यू चीन जानेबारे छलफल भइरहेको छ। प्रधानमन्त्रीसँगको आवश्यक छलफल र समन्वयमा परराष्ट्र मन्त्री चीन जानुहुनेछ। प्रधानमन्त्री कार्यालयका ती अधिकारीका अनुसार परराष्ट्र मन्त्री राणाले यहीँ बसेर प्रधानमन्त्रीको चीन भ्रमणको समन्वय गरिरहेको र आवश्यक परे प्रधानमन्त्री जानुअघि बेजिङ जाने तयारी गरिरहेको बताएकी छन्। नेकपा एमालेका अध्यक्ष ओली गत असार 30 गते आइतबार प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भए लगतै नेपालका लागि चिनिया राजदूत छन सोङले ओलीलाई भेट गरेका थिए। बधाई दिन प्रधानमन्त्री ओलीलाई भेटेका राजदूत सोङले त्यही बेला चीन भ्रमणको औपचारिक छलफल गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।